Tahuwa Movies, your creative partner.
उहाँ चाहिँ रानी नै बनेर आउनुभएको छ होइन। सो मैले यो गेटअप किन गरेको भनेर चाहिँ फ्राइडेदेखि अडियन्सहरूलाई थाहा होस्, लाइक प्रिमियरमा नाजिर विथ बुलाकी किन आयो त्यो गेटअपमा भनेर चाहिँ, सो मेरो क्यारेक्टर चाहिँ झल्कोस् भनेर हो। सबैजनाले अहिलेसम्म मलाई एकदम त्यो लभर बोय प्योर राजा भनेर सोचिरहनु भएको छ। त्यो यो गेटअप लाएर आउनुको रिजन चाहिँ त्यो हो खासमा।
अहिलेसम्मको सस्पेन्स थियो, अहिलेसम्म ठिकै थियो। अब चलचित्र आइसकेको छ हलमा भन्ने हुन्छ, तपाईँ मर्नुपर्छ चलचित्रमा, यो दर्शकले सस्पेन्स
के भन्नुभयो तपाईँले? सस्पेन्स खोलिदिनु भएको
सस्पेन्स
खोलिदिएछु मैले
भर्खरै,
खोलिदिनु भएको
एउटामा चाहिँ के
हामीले यो सुनेन।
हामीले यो
के
भन्नुहुन्छ
सुनेनौँ।
भन्नुभएको?
यो विषयमा, के भन्नुहुन्छ थोरै
मर्दैन
के भन्नुभएको
थोरै?
अझै धेरै
म
यस्तो?
लामो यात्रा
मर्दिनँ।
राजा कहिले मर्छ?
गर्नु छ, मर्दै
राजा
रानी मर्छ,
मर्दैन।
कहिले मर्छ भने राजा
राजा
राजा मर्छ कि रानी मर्छ?
कहिले मर्दैन,
जस्तो मान्छे यो संसारमा सधैँ जीवितै हुन्छ जति नै।
राजा मर्छ कि रानी मर्छ?
रानी पनि मर्दैन, राजा पनि मर्दैन, हामी अमर जोडी हो,
राजा रानी कहिले मर्दैन।
मर्दैन। यो हिर राजा लैला मजनुको थोडी न प्यार हो, यो राजा रानीको प्यार हो।
राजा रानी कहिले पनि मर्दैन।
हजुर।
राजालाई त्यो मधेसको भाषा बोल्न कति गाह्रो भयो?
यता अवधि हुँदाखेरि चाहिँ दुई दिन लाग्यो। म सुटिङमा पुगेपछि मेरो 2 दिन चाहिँ सुट थिएन, मैले 2 दिन चाहिँ त्यहाँको मान्छेहरूसँग गफ गरेँ, 2 दिन मात्रै लाग्यो।
अनि रानीलाई
मलाई त एकदमै टाइम लाग्यो है दाइ फर्स्टमा चाहिँ।
नै उसलाई लागेन, उसले मलाई सिकाएको डायलग धेरै छ।
होइन, खास मलाई फर्स्टमा एकदमै धेरै टाइम लाग्यो जस्तो लागेको थियो। पछि अनि म चाहिँ यस्तो फ्लोमा जान थालेछु, जब कि मेरो लागि चाहिँ नयाँ खालको थियो त्यो परिवेश, त्यो भाषा लवज। अनि नाचीले 2 दिनपछि जोइन गराएको थियो। अनि ऊ चाहिँ कुन राजा,
उसले मलाई म दिल्लीबाट मेरो सो थियो, म सो सकाएर आएँ काठमाडौँ एयरपोर्टबाट सिधै नेपालगञ्ज गएँ। अनि केकीले मलाई के भन्थ्यो भने, केकीले सिकाउँछ है।
अनि दाइले चाहिँ सबैजनालाई यो डायलग एकचोटि केकीलाई भन्न लाऊ, केकीले फ्लो पक्रिसक्यो भनेर भन्नुहुन्थ्यो कि। सो कामेश्वरको डायलग पनि पहिला म बोल्थेँ, उसको डायलग पनि म बोल्थेँ, सङ्गीताको डायलग पनि म बोल्थेँ, सबैको डायलग पहिला म बोल्थेँ कि त्यो फ्लो पक्रेको हुनाले।
जस्तो केकीलाई रानी भएर कतिपय रियल भाषा होइन, पानीमा डुबाउने कुराहरू जुन फोहोर पानीमा अनि मुखमा थुक्ने कुराहरू कतिको त्यो बिचमा सुटिङ भइरहँदाखेरि गाह्रो विषयको कुरा तपाईँलाई रियल गर्दाखेरि,
अहिले हेर्दा चाहिँ कस्तो ढक्क भइरहेछ हामीलाई होइन, यहाँनिर दुखिरहेको।
तपाईँको कस्तो गाह्रो अहिले देख्दाखेरि फेरि त्यो दिन एकचोटि फेरि रिभाइभ भएको छ मेरो लागि चाहिँ, त्यो पेन होइन, रमाइलो नै लागिरहेछ अहिले हेर्दाखेरि।
तपाईँले चाहिँ रियल गरिरहँदाखेरि तपाईँलाई मनमा चाहिँ ओहो केकीले केही भन्छ कि भन्ने के कस्तो?
मलाई नि त्यो फिल्म हेर्दाखेरि चाहिँ म ब्याक टु सुटिङ नै पुगेको थिएँ होइन। हामी दुईजना सँगै बसेको थियौँ, म उसलाई भनिरहन्थेँ, हामी कानखुसी पनि गरिरहेको थियो। अब त्यो कस्तो हुन्थ्यो भन्दाखेरि फिल्मभरिमा जतिवटा सिनहरू भएको छ that was real होइन सबै। म सुटिङ सकेपछि
सबै रियल होइन, सबै रियल
ए होइन सबै रियल भन्दाखेरि त्यो हाम्रो अलिक हिंसा एक्सन सिनहरू चाहिँ, स्टन्ट सिनहरू चाहिँ रियल हो होइन आफैले।
एक्सन स्टन्ट सिन्सहरू रियल
हजुर
होइन।
होइन, इन्टिमेसी सिनहरू चाहिँ होइन, तर लाइक मैले भन्न खोजेको चाहिँ हाम्रो एक्सन सिनहरू चाहिँ सबै रियल हो। अनि मलाई जहिले नि म के गर्थेँ भन्दाखेरि सुटिङ सकेर आइसकेपछि त्यो एक्सन सिन भएको दिनहरूमा चाहिँ म के लाएर चाहिँ के I'm so sorry, I'm so sorry, म यति धेरै बेगिङ गर्थेँ उसलाई होइन। That was my character not Nazir भनेर भन्थेँ। अनि अहिले पनि त्यो स्क्रिनमा आफैलाई हेर्दाखेरि चाहिँ यो मन फुलेर यत्रो भएको छ, त्यही अलिक बोल्न अलिक गाह्रो छ।
उसले क्यारेक्टरमा त्यो फिटनेस जुत्ता हान्छ नि, ऊ यसरी क्यारेक्टरमा हुन्थ्यो कि मलाई यम दाइले कति बेला कट भन्नुहुन्छ र म बच्छु जस्तो हुन्थ्यो कि मार्देला जस्तै हुन्थ्यो साँच्चीकै।
त्यो एउटा सिन मात्रै सम्झौँ ल, त्यो पानीमा डुबाउने सिन चाहिँ कति टेकसम्ममा सक्सेस भएको,
11 टेक होइन, टेक सबै एकदमै ओके टेक थियो, तर हामीलाई कन्फिडेन्ट नै थिएन।
कति लिनुभएको थियो?
11 टेक लिएको, 11 चोटि नै केकीलाई डुबाएको र केकीलाई दुई तिनचोटि सिनहरू, दुई तिनवटा सिनहरूमा केकी र मेरो झगडा नै परेको थियो।
11 चोटि नै मेरो आँसु आउँथ्यो, आउँथ्यो र
एज अ डाइरेक्टर म बोल्न नसक्ने र काम लिइरहेको थिएँ, जलाउने सिन र त्यसमा चाहिँ केकी लाग्छ त्यस्तो रियल स्ट्यान्ड मैले उसलाई नगराउनु पर्ने हो, तर मैले पहिल्यै सोचेर गएको थिएँ म हिरोइनलाई गराउँछु, म त्योभन्दा कोही गराउँदैन। झगडा पर्थ्यो र एक दिन पानीमा डुबाउने सिनमा पनि ऊ रोयो र धेरै दिनपछि मैले त्यो 2-3 दिनपछि होइन, मैले एउटा भिडियो त्यो त्यसलाई काटेर ल्याएर देखाइदिएपछि ऊ स्माइल आएको थियो र मेरो पछाडितिर कुरा कति काटे कति काटे मलाई थाहा हुन्थ्यो, तर
अगाडि पनि काट्थ्यो हामी, अगाडि पनि कुरा गर्थ्यौँ।
हामी अगाडि पनि भन्थ्यौँ हामी।
मलाई थाहा थियो कि मैले त्यो नगर्नुपर्ने थियो कि स्ट्यान्ड, तर मलाई चाहिएको नै के के थियो कि त्यसमा किन।
एउटा तराईको चेलीको कथावस्तुमा तपाईँले खेल्नु भएको छ, त्यसमध्ये पनि त्यो आगोमा जलेको सिन गर्नुभयो, त्यो सिन गर्दाखेरिको अवस्था र अहिले चलचित्र हलमा बसेर हेरेको अवस्था कतिको अनुभूत पाउनुभयो?
त्यो गर्दाखेरि I don't know अब कसरी यो भन्न सकिन्छ, मिल्छ कि मिल्दैन पनि थाहा छैन। त्यो गर्दाखेरि जुन पेन फिल गरेको थिएँ, जुन प्रकारको सिनारियोमा काम भएको थियो, I think अहिले एज अ दर्शक हेर्दाखेरि आफूलाई चाहिँ त्यो एज एन एक्टर अझ पुगेन जस्तो फिल चाहिँ मलाई भइ नै रहेको थियो। अब जहिले पनि हुन्छ आफ्नो जुन पनि चलचित्र गर्दाखेरि यहाँ पुगेन त्यहाँ पुगेन अझै गर्नु पर्थ्यो जस्तो जहिले पनि फिल हुन्छ। त्यो सिनमा पनि पर्टिकुलरली अझै त्यो पेन अझै त्यो देखाउन सकिनँ कि एज एन एक्टर जस्तो फिल चाहिँ मलाई एनी टाइम
त्यो त अडियन्सले भन्ने
त्यसमा पेन थियो।
पेन त
हो
हामी 2 दिन
थियो तर
होइन, अब हामीलाई त अब
यो रियल क्यारेक्टरमा बनेको मुभी हो। अहिले म खुलासा गरिदिन्छु। यो मेरै गाउँमा घटेको घटना हो। ऊ क्यारेक्टर रियल हो, मङ्गल क्यारेक्टर रियल हो, राजा रियल हो, बुवा पनि रियल हो। मैले कुनै पनि चेन्ज गरेको छैन, क्लाइमेक्समा अलिक चेन्ज गरेको छु। त्यो केटीलाई जलाएर 2 दिनसम्म थुनिएको थियो, त्यो मैले उसको लिएको थिएँ कि, तर फिल्ममा हाल्दाखेरि एकदमै धेरै टर्चर भयो। अनि कहिलेकाहीँ टर्चरले मान्छेलाई 2 दिनसम्म पानी नखाएर त्यो पानी परेको जुन सिन छ नि, त्यो हामीले हटाइदियौँ। होइन, उसले गरेन भन्छ, गरिसकेको थियो त्यो, तर कहिलेकाहीँ हामीले उसले गरेको देखाउन सकेन मैले। अब त्यो डिजिटल सिनमा आउँछ हाम्रो, उसले धेरै गरेको छ, उसले केही पीडा बोकिराखेको उसले राइटर किन राखिदिएको त?
ए होइन होइन, ध्यान होइन मलाई त्यो भने
थियो, रियलमा थियो, उसले धेरै गरिसकेको छ, यति धेरै गरेको छ नि त फिल्मलाई धेरै टर्चर दियो भने मान्छेको दिमाग त्यसैमा जान्छ कि, त्यही भएर त्यो हटाइदिएको छ। अब हामी फाल्दैछौँ रिलेटेड सिन भनेर तपाईँ योभन्दा पनि धेरै राम्रो राम्रो सिनहरू देख्नुहुन्छ, जुन हामीले के भन्छ नि लभ your darling भन्छ कि एडिटमा हामी त्यो गरेर मुभी 2 घन्टा 2 मिनट ल्याएको। र के केले भन्न खोजेको कुरा त्यो थियो कि होइन, तिमीले गरेको एकदम राम्रो छ, तिमीले पर्फर्मेन्स गरेको छ, त्यति जति गरेको छ नि त्यो नै फिल्ममा चाहिएको थियो, त्योभन्दा बढी गरेको हामीले
होइन, मैले चाहिँ पर्फर्मेन्स भने हो कि
तर एज एन एक्टर चाहिँ हामीलाई हेरिरहँदाखेरि चाहिँ कस्तो लाग्छ भन्दाखेरि अब
कहिले चित्त बुझ्दैन भन्नु खोजेको
राख्न सकेन।
हामीलाई चाहिँ कहिले पनि चित्त
चित्त बुझ्ने सिनहरू
पर्फर्मेन्स
बुझ्दैन होइन, तर हामीलाई चाहिँ काम गर्दा अझै राम्रो काम गरौँ भन्ने हुन्छ नि,
छ धेरै, तर दर्शकको लागि हामीले ब्यालेन्स गर्छौँ, भोको बनायो।
भोको बनाइराख्यो अझै बेटर हुन सक्थ्यो जस्तो लाग्छ जहिले पनि।
झन् धेरै भोको बनाउँछ। यस, एक्ज्याक्टली।
केही कुराहरू त्यसमा जुन देखाइ।
हजुरलाई कस्तो लाग्यो फिल्म?
अब समाजभित्रको विसङ्गति र विकृतिलाई देखाइएको छ र खास गरिकन छोरी मान्छेमाथि चाहिँ हुने बढी विभेद जुन दाइजोको कारणले अझै भन्ने हो भने बालविवाहसँग पनि जोडिन्छ, त्यो रहेकोले गर्दाखेरि यसको प्रस्तुति मलाई राम्रो लाग्यो। राजनीति अपराधसँग जोडेर जसले ल्याइरहेछन् त्यसलाई उदाङ्गो गरिएको छ र मैले पनि निरन्तर राजनीति र अपराध छुट्याउनुपर्छ, अपराधी दण्डित हुनुपर्छ। राजनीतिको नाममा अपराधलाई छुट जहिलेसम्म हुन्छ समाज परिवर्तन सम्भव छैन। र मैले लगातार भन्दै आएको पनि छु कि शक्तिमा भएकाले राजनीतिको नाममा अपराधलाई कुनै हालतमा संरक्षण गर्नु हुँदैन। संरक्षण गरिएको अवस्थामा जसले गर्छ त्यसलाई जनताले दण्डित गर्नुपर्छ भन्ने मलाई लाग्छ।
हजुरले केकी अधिकारीसँग सेल्फी पनि खिच्नु भएको थियो, 1000 रुपियाँको नोटमा अटोग्राफ पनि दिनुभएको थियो होइन?
हो,
केकीजीको काम चाहिँ यहाँलाई कस्तो लाग्यो?
उहाँले राम्रो प्रस्तुति गर्नुभएको छ, कथावस्तु नै राम्रो भएकोले गर्दाखेरि म चाहिँ यो फिल्म सबैले हेरिदिनुहोस् र यसबाट दिइएको शिक्षालाई ग्रहण गरिदिनुहोस् र कुरीतिलाई हटाइदिनुहोस्, अपराधलाई चाहिँ अपराधमुक्त नेपाल र नेपाली बनाइदिनुहोस् भन्ने नै चाहना हो।
कानुनसँग त्यो जुन नोटमा हजारको नोटमा अटोग्राफ दिएको कुरा थियो, त्यो न्यायोचित थिएन भन्ने कुरा आयो, के भन्नुहुन्छ त्यो बारेमा?
अब एउटा नोटलाई नै फोहोर बनाएर चलाउने मेरो अभिप्राय थिएन र तर के हो भन्दाखेरि एउटा चिन्हको रूपमा राख्छु भनेको हुनाले गर्दाखेरि त्यो सामान्य कुरा हो।
अनि जस्तै अहिले पैसा
तपाईँले मन्त्री भए, भोलिको दिनमा म मन्त्री भएँ भने अब यो फिल्मको लगानी रिकभर गरिदिन्छु, म उठाइदिन्छु भन्ने पनि बोल्नु भएको थियो, यसको बारेमा
मैले बोलेको के हो भने समाज परिवर्तन, देशभक्तिपूर्ण सिनेमाहरू जति बन्छन् त्यसमाथि राज्यले चाहिँ सहयोग गर्नुपर्छ र म चाहिँ सरकारमा भएको अवस्थामा मेरो तर्फबाट, अहिले म जनप्रतिनिधि छु, मेरो तर्फबाट यसमा सहयोगको निम्ति पहल कदमी म गर्छु भनेर मैले भने।
हस् हस्, धन्यवाद।
तपाईँले अब हामीलाई लाग्छ कन्टिन्युली दुईवटा फिल्म हलमा आएर प्रिमियरमा हेर्नुभयो र भोलिको दिनमा भर्खर पहल कदमी मात्रै भन्नुभयो, सबैजनाको कुराहरू के हुन्छ भने फिल्मको कार्यक्रममा उपस्थित भइरहँदा कलाकारसँग हुँदा प्रिमियर आउँदाखेरि मात्रै पहल कदमीका कुरा आउने, त्यस पछाडि खासै कसैले पनि व्यवहारिकले त्यसरी लिएको कुरा, मनन गरेको कुरा छैन।
हो, मैले चाहिँ
हामीले फिल गर्न पर्ने तपाईँले भनेको कुरामाथि हामीले आड भरोसा लिन पर्ने आधारहरू चाहिँ के हो?
अब आधार भन्ने त पहिलो कुरा उहाँहरूले चाहिँ सम्बन्धित ठाउँमा सरकारमा चाहिँ आफ्नो कुराहरू प्रस्तुत गर्नु पर्यो र प्रस्तुत गर्दाखेरि सरकारको निजी तर्फबाट होइन, सरकारको तर्फबाट पनि त्यसमा पहल कदमी लिनको निम्ति।
आग्रह गर्दाखेरि मैले पहलकदमी लिन्छु भनेर चाहिँ मैले भनेको हुँ। त्यस कारणले गर्दाखेरि चाहिँ मैले देखेका छु अन्य देशमा पनि, छिमेकी देश भारतमा पनि देशभक्तिपूर्ण सिनेमा समाज परिवर्तनको निम्ति ऊ हुँदाखेरि सिनेमालाई नै पुरै इन्कम ट्याक्स चाहिँ फ्री गरेको हामीले देखिरहेका छौँ।
सिधै सिधै।
अब नेपालमा पनि त्यस्ता जसमा कि लगानी लाग्ने तर लगानी उठ्न चाहिँ मुस्किल हुने, तर समाज परिवर्तन र देश निर्माणको निम्ति त्यो फिल्मले सहयोग पुर्याउँछ भने त्यसमा चाहिँ सरकारले सहयोग गर्नुपर्छ भन्ने मेरो त्यही आधार हो।
हस्, धन्यवाद यहाँलाई।
हस्, धन्यवाद।
Don't forget to subscribe Tawa Movies.